धन्यवाद महासचिव कमरेड आइन महरज्यूलाई। कार्यक्रममा उपस्थित पार्टी पोलिट ब्युरो सदस्य कमरेड कृष्ण कुमार श्रेष्ठज्यू, सायन कुमार श्रेष्ठज्यू, त्यसै गरी अनेरा सोफ्यूका अध्यक्ष कमरेड नबिना लामा लगायत अनेरा सोफ्यूका पदाधिकारी, युवा संघका पदाधिकारी साथीहरू, काठमाडौँ जिल्ला पार्टी कमिटिका अध्यक्ष कमरेड, उपस्थित तमाम युवा साथीहरू, विद्यार्थी साथीहरू, सबैमा युवा संघ नेपाल केन्द्र कमिटिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वीकार सँगै अभिवादन। हामी नेकपा एमाले विधि प्रक्रिया पद्धतिको विषयमा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीका साथ वहन गर्दै अगाडि बढिरहेको पार्टी, हामी त्यसैमा कटिबद्ध र प्रतिबद्ध छौँ। तथापि देशमा पहिलो चरणको स्थानीय तहको 283औं स्थानमध्ये 282 स्थानमा अत्यन्तै राम्रो ढङ्गले निर्वाचनहरू सम्पन्न भयो। हामीलाई विडम्बना भन्नुपर्छ, दुःख लाग्छ। तमाम युवा विद्यार्थी साथीहरू 283औं नम्बरमा पर्ने भरतपुर महानगरपालिकामा कविराज न्यौपाने भन्ने निर्वाचन आयोगका प्रमुख अनि प्रचण्ड पुत्री जो गणतन्त्रको महामहिम नेता भन्ठान्ने, राजतन्त्र ढाल्ने नेता भन्ठान्ने, आफ्नो छोरी मेयरको उम्मेद्वार बनिरहँदा हिजो शेरबहादुर देउवालाई हेक्का होला, कमरेड प्रचण्डलाई हेक्का होला, एकअर्कामा टाउको मूल्य तोक्न पछि नपर्ने, अहिले एकाएक आफ्नो स्वार्थको निम्ति आफ्नो छोरी मेयर बनाउनको निम्ति कविराज न्यौपानेलाई जनताको आँखामा आँसु होइन पिसाबको न्यानो बनाएर यो निर्वाचनमा मत च्यात्ने काम भएको छ। हेक्का होस् नेकपा एमालेका विद्यार्थी युवा साथीहरूले हामी विधि प्रक्रियालाई मान्छौँ, तर यो देशमा जब अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यसको विरुद्धमा उभिन युवा सङ्घ विद्यार्थीका इतिहास विरासतहरू राम्रै छन्। कमरेड प्रचण्डलाई हेक्का होस्, नवनिर्वाचित हुँदै गरेको प्रधानमन्त्री शेरबहादुर देउवालाई हेक्का होस्। यो युवा र विद्यार्थीको आन्दोलन अब सुरु भएको छ। पार्टीका नेताहरूसँग सोचबुझका साथ हामी सल्लाह गरेर अगाडि बढ्नेछौँ र यो मतपत्र च्यात्ने मित्रहरूलाई पनि हेक्का होस्, हिजोको इतिहास र विरासतलाई दोहोऱ्याउनु नपरोस्। युवा सङ्घका विद्यार्थीका नेताहरूले पनि त्यस्तो किसिमको हरकत गर्नु नपरोस्, ताकि अहिले निर्वाचन आयोगले गरेको निर्णय सच्याएर यो जनताको अभिमतलाई फर्काउने काम गरिएन भने हामी आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छु त्यो कविराज न्यौपाने भन्ने जन्तुलाई अविलम्ब कारबाहीको कठघरामा उभ्याउनको निम्ति सरकार सफल हुन सकेन भने युवा सङ्घ साथीहरू र विद्यार्थी साथीहरूलाई तयार बस्नको निम्ति म अनुरोध गर्न चाहन्छु कि हामीले समातेर सरकारलाई बुझाउनु पर्ने अवस्था नरहोस् र निर्वाचन आयोगका आयुक्त हामी सम्मानै गर्छौँ अयोध्या प्रसाद यादवज्यूलाई। तपाईँ आफ्नो हैसियत अनुसार, आफ्नो विधि अनुसार, प्रक्रिया अनुसार चल्नुहोस्। तपाईँ विधि प्रक्रियालाई कुल्चनुहुन्छ, सम्मान गर्न सक्नुहुन्न भने यो युवा विद्यार्थीहरूले तपाईँलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले पनि मान्न सक्दैनौँ। त्यो दिन तपाईँले राम्रो रूपमा हेक्का राखोस् र अन्यथा हामी तपाईँलाई त्यो काममा पनि गर्न हामी पछि पर्ने छैनौँ। देशभरिका युवा विद्यार्थी साथीहरूलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी विधि प्रक्रियालाई मिच्न दिने छैनौँ। यदि मिच्छ भने त्यसको प्रतिकार गर्न तमाम युवा विद्यार्थी साथीहरूलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आदेश पनि गर्न चाहन्छु। तपाईँहरू हरेक सवालमा तयार रहनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। अर्को कुरा, यो सरकार विधि प्रक्रिया कुल्चँदै जाने अनि अप्ठ्यारो परिस्थितिमा राजीनामा दिने र दोस्रो चरणका निर्वाचनहरू नगर्ने तानाबाना बनिरहेको हामीले महसुस गरेका छौँ। दोस्रो चरणका निर्वाचनहरूमा पनि यस्तै किसिमका हरकत हुन नदिनको निम्ति तमाम युवा साथीहरूलाई आह्वान अनुरोध गर्दै, विद्यार्थी मित्रहरूलाई आह्वान अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन।
हामीले 500 भोट मात्र काङ्ग्रेसले त्यहाँ बनुमा 9 नम्बर वडामा ल्यायो भने हामीलाई जित्न गाह्रो हुन्छ। त्योभन्दा तल ल्यायो भने जितिन्छ भनेको 300 मत ल्यायो, 300 ल्यायो भने त जित्यो।
नेकपा एमाले लगायतका सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूले त्यो कुरामा विश्वास गरिरहेका थिए, तर आज निर्वाचन आयोग नेपाल सरकारको एउटा अङ्गको रूपमा, नेपाल सरकारको एउटा कर्मचारीको रूपमा निर्वाचन आयोगका पदाधिकारीहरू प्रस्तुत भइरहँदा हामीले यो मुलुकमा लाखौँ नेपाली जनताले आफ्नो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको सम्पूर्ण नेता कमरेडहरू बाहेक अन्य साथीहरूलाई ब्यानरको अगाडिपट्टि गएर बस्दिन म अनुरोध गर्न चाहन्छु। पार्टीको नेता कमरेडहरू र अनुराग समूह र युवा संघका पदाधिकारी बाहेक अन्य नेता साथीहरू अगाडि बसौँ। ब्यानरलाई अगाडितिर राखेर हामी अगाडि। नेकपा एमाले लगायतका सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूले त्यो कुरामा विश्वास गरिरहेका थिए, तर आज निर्वाचन आयोग नेपाल सरकारको एउटा अङ्गको रूपमा, नेपाल सरकारको एउटा कर्मचारीको रूपमा निर्वाचन आयोगका पदाधिकारीहरू प्रस्तुत भइरहँदा हामीले यो मुलुकमा लाखौँ नेपाली जनताले आफ्नो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको सम्पूर्ण नेता कमरेडहरू बाहेक अन्य साथीहरूलाई ब्यानरको अगाडिपट्टि गएर बस्दिन म अनुरोध गर्न चाहन्छु। पार्टीको नेता कमरेडहरू र अनुराग समूह र युवा संघका पदाधिकारी बाहेक अन्य नेता साथीहरू अगाडि बसौँ। ब्यानरलाई अगाडितिर राखेर हामी अगाडि।
अहिले भर्खर एन्सर
प्रचण्ड चोर, प्रचण्ड चोर,